Hello everyone, नमस्ते। अनि सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ, म पनि सन्चै छु। यति बेला म चाहिँ गाउँतिरको यो आफ्नै बारीतिर आएको छु। बारीहरू चाहिँ सबै बाँझो हो। अब काम गर्ने मान्छेहरू पनि छैन। मान्छे छैन भन्दा पनि म चाहिँ छु। मान्छे छैन भन्दा पनि म चाहिँ छु। यो पछाडिको बारीहरू पुरै बाँझो भयो। अब यो बाँझो बारीलाई चाहिँ के गर्ने, यसलाई पनि यतिकै लडिरहनु त दिनु भएन होइन। यो बाँझो बारीलाई चाहिँ कसरी उब्जाउतिर लैजाने, कसरी यसलाई चाहिँ सदुपयोग गर्ने। यो यस्तो राम्रो बारीहरू चाहिँ अहिले बाँझो भएको छ। अब यसलाई चाहिँ कसरी सदुपयोग गर्ने भनेर आज म तपाईँहरूलाई एउटा trick दिन आइरहेको छु। यो बाँझो छ अहिले बारी, मेरो मोबाइलमा battery पनि कम छ, तर सम्भव भएसम्म यो बाँझो बारीको आज म सदुपयोग गरेर देखाउँछु तपाईँहरूलाई है त। एकदम यो बाँझो बारीहरू चाहिँ यो मौसमले पनि एकदम challenge गरिरहेको छ। सबै बाँझो भयो बारीहरू। यता यस्तो राम्रो मकै कोदोहरू फल्ने बारी, अब यसलाई चाहिँ म कसरी सदुपयोग गर्छु हेर्नु होला है त। ल गलेर पनि फाक भयो र बाँझो बारीलाई पनि उपलब्धिमूलक बनाइयो। बिरुवा जाग्छ जाग्दैन। ल अघिसम्म बाँझो बारी थियो, अहिले चाहिँ यसरी अलैँची रोपेर एकदम राम्रो बनाइयो। अब यो जाग्छ जाग्दैन, जाग्छ नि होला। यति बेला रोपेको अलैँची लगभग मैले आज 91 झ्याङ जति रोपेको छु। 91 होइन 61 62 जति पुग्छ होला। र हिजोको जोड्दाखेरि 91 झ्याङ continue यसरी निरन्तर लाउने नै छु अझै। तपाईँलाई यो मेरो काम गरेको video कस्तो लाग्यो कृपया comment गर्नु होला है त। है